घर जाने कि नजाने?
जान्छु, आफ्नो घरमा बस्नु मन लाग्छ, जानु मन लाग्छ। आफ्नो भनेको आफ्नो हो, कति राम्रो हुन्छ।
श्रीमानको निधनपछि उनले एक्लै छाेरालाई हुर्काइन्। दिनरात खटेर काम गरिन्, छाेरालाई शिक्षा दिलाइन्। तर बुढेसकालमा उनै छोराको साथबाट टाढिइन् 85 वर्षीय ठुलीमाया सुनुवार। पाखुरामा मासे भइन्जेल उनी काममा घोटिरहिन्। काठमाडौँमा होटेल चलाइन्। चिया खाजा बेचेर कमाएको पैसाले उनले राजधानीमै एक टुक्रा घडेरी किनिन् अनि त्यही बनाइन् आफ्नो सपनाको एउटा घर। जीवनसाथी गुमाएपछि छाेरालाई सुखमा हुर्काउने सपना देखेकी थिइन् ठुलीमायाले। त्यसैले उनले दुःख गरिरहिन् छोराकै लागि। छोरालाई भने कहिले कुनै कुराको कमी हुन दिइनन्। बरु आफू भोकै बसिन् होला, तर छाेरालाई सधैँ पेटभरि खुवाइन्। उनी सोच्ने गर्थिन्, मेरो बुढेसकालको लाठी भनेको मेरो छोरा नै हो, त्यसैले उसलाई बलियो बनाउनुपर्छ। उसको लागि भए पनि मैले धन सम्पत्ति कमाउनुपर्छ। छोराको लागि देखेको त्यही लक्ष्यले उनलाई मेहनती बनायो र व्यवसायी पनि। छोराको प्रेममा यति धेरै एकोहोरो थिइन् उनी, छोराको सबै गल्तीलाई बेवास्ता गरिदिन्थिन्। छोराको हरेक इच्छा पूरा गर्न सधैँ अगाडि बढ्ने ठुलीमायाको लागि उनको खुसी नै सबै थोक थियो। सन्तानकै लागि बाँचिरहेकी थिइन् ठुलीमाया। आखिर उनको सहारा त्यही छोरा त थियो। तर उनलाई के थाहा थियो र एक दिन त्यही छोराले नै उनलाई आश्रम पुर्याउँछ भनेर। सानैदेखि पुलपुलेर हुर्किएका छोरा लागु औषध प्रयोगकर्ता भए। छाेरालाई कुलतबाट छुटाउन उनले कैयौँ प्रयास गरिन्। छोराको विवाह पनि गराइदिन्, तर पनि छोरा सुध्रिएन र एक दिन उनै छोराले ठुलीमायाले कमाएको सम्पत्ति अर्कैको नाममा सारिदिए, त्यही नसाको मातमा। आफ्नो नाममा भएको सबै सम्पत्ति अरूको नाममा गएपछि सडक नै सहारा बन्यो उनका लागि। घर सम्पत्ति जोडेर करोडपति बनेकी उनी एकैचोटि रोडमा पुगिन्। कुनै बेला भोकाहरूलाई खाना खुवाउने उनै ठुलीमाया दुई छाकको लागि सडकका गल्ली गल्ली भौतारिनु पर्यो। 2078 साल चैत 30 गते काठमाडौँको विशाल नगर टुरादेवी मन्दिर छेउमा टोलाइरहेकी थिइन् ठुलीमाया, अशक्त र अलपत्र अवस्थामा। ठुलीमायाको त्यो अवस्था देखेपछि उनलाई मानव सेवा आश्रमको टोलीले उद्धार गर्यो अनि रानीवन पुर्यायो। त्यसपछि उनको दैनिकी नै फेरियो। सडकको चिसो भुइँमा रात बिताएकी उनले नयाँ जीवन पाइन्। आफूसँगैका दौतारी भेटिन्, गफमै दिन बिताउन थालिन्, तर मन भने परिवारको यादले तडपिरह्यो। हिजो आज उनी सधैँ बिहानको झिसमिसेमा बिउजिन्छन्, परिवार सम्झिन्छन् अनि भक्कानिएर रुन थाल्छिन् र आश्रम आउने सबैजनासँग खुसी हुँदै सोध्न थाल्छिन्, मेरो छोरा र नाति खोइ? तर कसैले पनि जवाफ नदिएपछि उनी फेरि दुखी हुन्छन् अनि आँसु खसाल्छिन्। आश्रम आएको 2 वर्षदेखि उनी आफ्नो छोरा र नातिलाई कुरिरहेकी छिन्, तर अहिलेसम्म उनले न छाेरालाई देखेकी छिन् न त नातिलाई नै भेटेकी छिन्। त्यसैले दिनरात छोरा र नातिलाई सम्झिएर रोइरहन्छन्। भलै उनलाई अहिले आफू बसेको घरको ठेगाना थाहा छैन, राम्रोसँग बोल्न पनि सक्दिनन्, तर पनि छोरा र नातिका बारेमा सोधिरहन्छन्। छोरा र नातिलाई कुरिरहेकी छिन्। मलाई घर जानु छ, मेरो छोरा र नातिसँगै बस्नु छ, आफ्नो घर जस्तो कहाँ हुन्छ र? लरबरिएको बोलीमै उनी भन्छन्, मलाई यहाँबाट लिन कोही आएन। जीवनभर परौठा बेलेर कमाएको सबै सम्पत्ति छोराले सिद्ध्यायो। अहिले उनीसँग न छोरा साथमा छ न त फेरि परौठा बेलेर बेच्ने शक्ति नै। 2 वर्षदेखि आश्रमको सहारामा बसिरहेकी ठुलीमायालाई आश्रममा खाना खुवाउन आउने धेरैजनाले चिनिसकेका छन्। उनको हातबाट बनेको मिठो परौठा खाएको स्मरण गर्छन्। कुनै बेला ठुलीमायाको पसलमा खाजा खाएकाहरूले उनलाई प्रेम गर्छन्, तर उनकै छोरा र नाति भने उनीबाट टाढा छन्। ठुलीमाया भने छोरा र नाति आउने बाटो नै कुरिरहेकी छिन्। सधैँ आश्रमको हरियो गेटतिरै हेरिरहन्छन्। नयाँ मान्छे देख्न साथ कुदेर जान्छन् अनि फेरि निराश हुन्छन्। त्यहाँ उनका छोरा र नाति हुँदैनन्।